दोहोरो भिडन्त होइन, यो मारिएको हो।
होइन। अनि अर्को कुरा के छ भने त्यहाँनिर जुन त्यो फोटो हामीले हेरेको छ, त्यो फोटोमा देखिएको छ चार ठाउँमा चाहिँ हात भाँचिएको छ। हामी यत्तिकै नर्मली बस्दाखेरि मोबाइल हातमा राख्दा त कसैले छुँदाखेरि मोबाइल पर पुग्छ भने चार ठाउँमा हात भाँचिरहने त्यो बन्दुक चाहिँ त्यो जुन के भन्ने अब त्यसलाई त्यो हतियार चाहिँ हातकै छेउमा राखिएको छ। फेरि पछि सच्याउँदाखेरि के भन्छ झोलामा चाहिँ बन्दुक थियो अरे। दोहोरो भिडन्त भन्दा झोलाबाट बन्दुक त कसैले चलाउँदैन होला,
यदि त्यो भिडन्त हुँदाखेरि चाहिँ 5-4 ठाउँ हात भाँचिएको छ, दाँत झरेको छ, त्यो भिडन्तमा त्यो दाँत झर्छ, हात भाँचेको मान्छेले गोली कसरी चलाउँछ होइन? भरत थापालाई चाहिँ टर्चर दिएको, चन्दा लिएको, चन्दा मागेको होइन, अनि परेलसँग चन्दा मागेको भनेको छ। तर भरत थापाले भन्छ मसँग चन्दै मागेको छैन।
होइन कि बसेको ठाउँमा हुनुपर्ने हो नि त दोहोरो भिडन्त त। तर रोकिएर पुरै तपाईँको हात भाँचिया छ, लास बुझ्नु जाँदाखेरि दाँत थिएन, योभन्दा माथिको भागै थिएन। हामीसँग फोटो छ, भिडियो छ, त्यसको लागि हामी तपाईँलाई उपलब्ध गराउँछौँ। योभन्दा माथिको भागै थिएन। अब त्यसरी चाहिँ तपाईँको त्यतिसम्म टर्चर दिएर चाहिँ उहाँहरूलाई मार्नुभएको छ। हाम्रो सिर्फ एउटा उद्देश्य पत्रकार जस्तै देशको तेस्रो अङ्ग भनेर हामीलाई थाहा छ। अब हामी कसलाई न्याय माग्ने त? यता गयो सरकार पक्ष भनेको छ, उता गयो राजनीतिक मुद्दा होला भनेर भनेको छ। अब हामीसँग भनेको त हामी त तपाईँहरू नै हो। तपाईँहरू उसमा के अरे स्पोर्टमा गएर तपाईँहरूले बुझ्दा पनि हुन्छ। यहीँनिर देख्नु भएको छ हामी कसरी यहाँ न्याय माग्दै हिँडेका छौँ। आज घटना घटेको यत्रो दिन भइसक्यो, तर हामीलाई न्यायको लागि अझै पनि हामी अपिल गरिरहेछौँ। तपाईँहरूले निष्पक्ष ढङ्गले गर्नुहुन्छ भन्ने एउटा आशा राखेका छौँ। तपाईँहरूले नै हाम्रो यो जुन अब हामीले माग त अहिले के गर्ने र, अब हामीले माग भनेकै हत्यारालाई कारवाही हुनु पर्यो, हाम्रो मागै त्यो हो। अरू केही प्रश्नहरू छ भने भन्नुहोस्, हामी त्यसको उत्तर दिन सक्छौँ तपाईँहरूलाई।
तपाईँहरू न्यायको लागि यहाँ मात्रै आउनुभयो कि या अन्त कुनै कहाँको?
अब न्यायको लागि त त्यो मानव अधिकार आयोगको उहाँहरू चाहिँ उहाँ घरमै जानुभएको थियो, त्यसपछिको भनेको हाम्रो पत्रकार सम्मेलनै हो।
यो एउटा गृहले के अरे एउटा प्रतिवेदन राज्य व्यवस्था समितिमा पेस गरेको छ। त्यो प्रतिवेदनमा चाहिँ के भन्ने उल्लेख भएको रहेछ भने अहिले दोहोरो भिडन्तै भएको हो भन्ने आएको छ नि, के भन्नु यो विषयमा?
होइन, त्यो त तपाईँलाई भने नि निष्पक्ष ढङ्गले त्यहाँनिर चाहिँ त्यो अनुसन्धान गर्नुपर्छ क्या। हामी परिवारले भनेका छौँ त्यो हुँदै होइन, पब्लिकले भनेको छ त्यो हुँदै होइन, होइन दोहोरो भिडन्त हुँदै होइन। दोहोरो भिडन्तमा त पुलिस पनि घाइते हुनुपर्ने हो, यता पनि मान्छे चाहिँ जुन मर्ने अवस्था त्यत्रो 7-8 गोली लगाएर मान्छे मरेको छ, त्यतिसम्मको दोहोरो भिडन्तमा त तपाईँको पुलिस चाहिँ घाइते नहुने भन्ने त छँदै छैन नि। यदि दोहोरो भिडन्तै छ भने सरकारले त आफ्नो ढङ्गले भन्नुभएको छ, त्यो बिल्कुलै एकदमै गलत भन्नुभएको छ। तपाईँहरूले पनि निहाल्न सक्नुहुन्छ, हामीसँग फोटै छ, फोटोमा स्पष्ट देखिएको छ, 4-5 ठाउँमा चाहिँ हातै भाँचेर चाहिँ छेउमै बन्दुक राखेको अवस्था देखिएको छ। अब त्यसले नै प्रुभ गर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो बारेमा चाहिँ।
जस्तै मैले एउटा क्वेसन सोध्न चाहेँ हजुरलाई। हामीले सुनेका छौँ कि उहाँ दुवै एकजनै मिल्ने साथी हो भन्ने पनि भन्नुभएको छ। चिया गफ हुँदाखेरि दुईजना बिच
त्यो घटना छुट्टै हो फेरि, त्यो घटना छुट्टै हो।
यो अर्को हो, यो अर्को हो।
हजुरको नाम
मेरो नाम राजकुमार पौडेल, म मृतक कुमार पौडेलको दाइको छोरा, म चाहिँ भतिजा। त्यही जुन मुठभेड भनेर मेरो काका, म उहाँको दाइको छोरा कुमार पौडेल, तपाईँलाई यो घटनाको बारेमा यतावतै छ। यो चाहिँ प्रहरीले मुठभेड भनेर के अरे नियन्त्रणमा लिएर हत्या गरेको हामी परिवारको कुराहरू छ। यो मैले भन्नाले पनि म मेरो काकालाई बोलाउँछु, जो चाहिँ कुमार पौडेलको आफ्नै भाइ हुनुहुन्छ, उहाँले नै तपाईँलाई सत्य घटनाको बारेमा सबै कुराको जानकारी दिनुहुनेछ। काका।
सर्वप्रथम पत्रकारहरूलाई मेरो नमस्कार होइन। अब यो विस्तृत जानकारी चाहिँ अब हजुरहरूलाई चाहिँ अब मिडियाबाट पनि आएकै कुरा मेरो नाम चाहिँ हरिकृष्ण पौडेल, कुमार पौडेलको भाइ मृतकको होइन।
तपाईँको नाम नाम नामसहित भनिदिनु न हजुरले नाम।
अब यो चाहिँ हामीलाई अन्याय परेको छ। अब यसको चाहिँ घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अब उसले चाहिँ इन्काउन्टर दोहोरो भिडन्त भन्ने कुरा छ, त्यो चाहिँ अब सरासर झुट छ होइन। यदि मेरो दाइ चाहिँ अब राजनीतिक फाँटको चाहिँ जिल्ला इन्चार्ज हुनुहुन्छ, अब हजुरहरूलाई चाहिँ पत्र पत्रिकाबाटै अवगत छ होइन। अब के अरे जिल्ला इन्चार्ज हुनुहुन्थ्यो विप्लवको, तर त्यो पार्टी अलग र आस्था फरक भएको हिसाबले चाहिँ मेरो दाइलाई घटना घटे होइन, त्यहाँ इस्यु छ होइन। अब त्यहाँ त अब मिडियामा नै आएकै कुरो छ। अब दुई चारजना व्यक्तिलाई टर्चर दिएको भन्ने कुराहरू छ। अब प्रहरीले त्यो भन्छ र त्यहाँको अब जसलाई टर्चर दिएको भन्छ उसको चाहिँ अहिले यो उसमा चाहिँ के भन्छ युट्युबमा चाहिँ उहाँसँग मेरो टर्चर छैन भन्ने कुरो हुन्छ, त्यही कुरा बाँचिएको छ होइन। सर्वप्रथम चाहिँ मेरो दाइको इन्काउन्टर चाहिँ यदि दोहोरो भिडन्त हुन्थ्यो भने बाह्रदेखि लिएर धनुषासम्मको प्रहरीहरू चाहिँ त्यहाँ आधा घन्टामा कसरी आइपुग्यो होइन? अब त्यो कसरी आइपुग्यो र घटना घटेको 10 मिनटमा पत्रकारहरू चाहिँ सब वाहन चाहिँ ठिक पारेर सर्जनी मुचुल्का अगाडि नै बनाइएछ। त्यो कसरी चाहिँ बनाइयो? दोहोरो भिडन्त भनेर चाहिँ अगाडि नै सर्जनी मुचुल्का बनाएको हुन्छ होइन? त्यहाँ हेर्दाखेरि त्यहाँ लोकल पत्रकारहरूलाई पनि त्यति जानकारी दिएको छैन, कहाँबाट बाहिरै पत्रकारहरू लगेर चाहिँ त्यहाँ त्यो घटना घटाइएको छ होइन। अब सिभिलमा प्रहरीले चाहिँ मार्न पाउँछै पाउँदैन नियन्त्रण गरेर, त्यहाँ घटना घटाउने बेला सिभिल प्रहरीहरूले चाहिँ समातेर चाहिँ नियन्त्रण गरेर चाहिँ मारेको छन्। पछि चाहिँ ड्रेसवाला चाहिँ पछि पुग्यो त्यहाँ होइन। अब यो चाहिँ हजुरहरूले त्यतिखेर स्थलगत निरीक्षण गरेर चाहिँ यसको रिपोर्ट लिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। हजुरहरू त्यहाँ जानु भएन होइन, यत्रो मिडिया आउँदाखेरि यहाँ मिडियामा तपाईँहरूले छाप्नुभयो होइन, तर त्यहाँ चाहिँ गइदिनु भएन कि। तपाईँहरू त्यहाँ गइदिनु भएको भए अझ क्लियर हुन्थ्यो। अब हामीले त परिवारको तर्फबाट त राज्यले चाहिँ समातेरै मारे भन्ने छ होइन, त मारे पनि हो त्यसरी नै। त्यहाँ गएर हजुरहरूले पनि एकचोटि चाहिँ हाम्रो रिक्वेस्ट यथार्थ त्यहाँ गएर बुझेर चाहिँ अब तपाईँहरूले समाचार चाहिँ सम्प्रेषण गर्दा चाहिँ राम्रो हुन्थ्यो कि होइन। अब यसको चाहिँ हाम्रो चाहिँ न्याय चाहियो। यो चाहिँ सरकारले चाहिँ सरासर समातेर अब यदि त्यो भिडन्त हुँदाखेरि चाहिँ 5-4 ठाउँ हात भाँचिएको छ, दाँत झरेको छ, त्यो भिडन्तमा त्यो दाँत झर्छ, हात भाँचेको मान्छेले गोली कसरी चलाउँछ होइन। अब पहिला सुरुमा त हाम्रो आइजिपी साहबले के भन्छ 303 राइफल, अब अहिले सच्याएर चाहिँ ब्यागमा बन्दुक थियो, त्यहाँबाट चाहिँ हान्न खोज्या भनेर त्यसरी कुराहरू बनाउँदै जानुभएको छ। अब त्यसमा चाहिँ हाम्रो आपत्ति छ। अब गृहमन्त्रीलाई नै सोध्छु म प्रश्न, गृहमन्त्रीको उसमा हुँदाखेरि भनौँ वैद्यमा हुँदाखेरि गृहमन्त्रीसँग डाइरेक्ट उहाँ काम गर्नुभएको, त्यतिखेर चाहिँ उहाँ पनि यस्तै भनौँ न अलग ऊ चाहिँ चुनाव बहिष्कार गरेर हिँड्नुभएको, त्यतिखेर कुमार पौडेलले हतियार बोक्थ्यो बोक्दैन थियो, उहाँलाई मेरो प्रश्न होइन। अहिले विप्लवमा आउँदा पनि त्यही किसिमको परिपाटी छ भनौँ न। अब उनीहरू चुनाव बहिष्कार गर्ने एउटा गरे, अहिलेसम्म उहाँहरूको त्यो राजनीति फाँटको मान्छे कुनै सेनापट्टिको होइन होइन। अब मेरो भन्नु चाहिँ हो, अब हजुरहरूले चाहिँ राम्ररी अब सम्प्रेषण गरिदिनु र सरासर चाहिँ समातेर चाहिँ नियन्त्रण लिएर चाहिँ हत्या गरेको छ। आरोपितहरू चाहिँ अब सरकारले नै अब भनेको छ फलाना फलानालाई चाहिँ दुःख दिएर चाहिँ भनेको छ, भरत थापा, त्यहाँको मेयर भरत थापा र परिजनालाई चाहिँ आर्थिक कुरा गरेर चाहिँ त्यहाँ घटना घटेको भनेर चाहिँ आइजी साहबले भन्नुभएको छ। तर भरत थापाको युट्युबमा हेर्नु कुमार दाईसँग केही टचरै छैन भनेर उसको चाहिँ बयान त्यस्तो छ। तर यहाँ चाहिँ आइजिपीले चाहिँ के आइजिपी साहबले के भन्नुहुन्छ भने भरत थापालाई चाहिँ चन्दा मागेको, टर्चर दिएको, परिजनासँग चाहिँ परिजनालाई चाहिँ टर्चर दिएको भन्ने कुरा छ, आर्थिक कुरा छ। तर त्यो होइन, परिजनाको कुरा चाहिँ सुकुम्बासीको मुद्दा चाहिँ उठाउनु भएको थियो, त्यसमा 5 बजे सहमति पनि भयो, त्यो सहमति लत्याएर चाहिँ 75 करोडको मुद्दा पनि लगाइएको छ होइन। तपाईँहरूले त्यो अख्तियारमा बुझ्दा पनि हुन्छ। अब यसलाई चाहिँ यही बेलामा चाहिँ अब यसपालि वृक्षारोपण गर्ने कुरा चाहिँ यसलाई सिद्ध्याउन पाए चाहिँ वृक्षारोपण पनि गर्न सहिलो हुन्छ भनेर परिजनाले त्यो भरत थापासँग मिलेर चाहिँ यो घटना घटाएको छ। अब अहिले भरत थापाकै युट्युबमा हेर्नु न, तपाईँहरूले थाहा पाउनुहुन्छ, उसले चाहिँ उसैको नाम ल्याएको छ आइजिपी साहबले होइन। भरत थापालाई चाहिँ टर्चर दिएको, चन्दा लिएको, चन्दा मागेको होइन, अनि परिजनसँग चन्दा मागेको भनेको छ। तर भरत थापाले भन्छ मसँग चन्दै मागेको छैन, मसँग त्यस्तो कुरै छैन भन्ने कुरो छ होइन। अब त्यस कारण इच्छा एसपी र सिडिओलाई चाहिँ प्रभावमा पारेर चाहिँ मेरो दाइको हत्या गराएको छ। अब त्यो चाहिँ सत्य तथ्य आउनु पऱ्यो होइन। अब संसदमा नै कुरा उठिरहेको छ, स्वतन्त्र छानबिन आयोग हुनु पऱ्यो भन्दाखेरि किन सरकार डराइरहेको छ? त्यहाँ गएर स्वतन्त्र व्यक्तिलाई त राखेर आयोग गठन गर्न पनि सकिन्छ नि त। यदि होइन भने त भोलि प्रुफ होला, तर स्वतन्त्र आयोग गठन गर्न चाहिँ किन सरकार चाहिँ अन्कनाइरहेको छ होइन? सरकारलाई डर छ, गलत गरेको छ त्यहाँ सरकारले। अब समातेर चाहिँ हत्या गरेर त्यहाँ सबै पब्लिकहरूले भन्छन् त्यहाँ दोहोरो भिडन्तै होइन भन्ने चाहिँ यो मेरो कुरा छ। अब बढी कुरा चाहिँ के गर्ने यो मेरो।
घटनाको बारे उहाँ गएर केही बुझ्नु भएको छ तपाईँले?
हजुर,
घटनाको बारे उहाँ गएर केही बुझ्नुभयो?
घटनाको बारेमा त्यहाँ गएर हेर्दा प्रकृति हेर्दै थाहा हुन्छ। त्यहाँ वरिपरि मान्छेहरूले यहाँ दोहोरो भिडन्तै होइन, दोहोरो गोली चलेकै छैन, यहाँ गोली चलेको आवाजै आएको छैन भन्ने।
घटना घट्यो सबैलाई थाहा छ होइन। पुलिसले इन्काउन्टर गरे भन्छ, इन्काउन्टर होइन, के अरे दोहोरो भिडन्त होइन, त्यो चाहिँ सरासर हात भाँचेर दाँत झारेर त्यस्तो गरी यातना दिएर मारिएको छ। अब त्यसको चाहिँ जस्तो शव उठायो, शव उठाएपछि लग्यो, घर परिवारलाई केही जानकारी दिएन उसले, कसैलाई पनि नभनाइकन पोस्टमार्टम गर्यो होइन, त्यो हामीलाई मान्य छैन। अब पोस्टमार्टमको रिपोर्ट पनि अहिलेसम्म सार्वजनिक गरेको छैन, किन गरेको छैन त्यो? अब त्यो चाहिँ राम्रोसँग पत्रकार महोदयहरूले पनि अलिकति बुझिदिनु होला। हामीलाई त अब न्याय चाहिएको हो होइन, न्याय त पाइन्छ पाइँदैन अब थाहा छैन त्यो कुरा। किन अब पोस्टमार्टम गर्ने बेलामा त घर परिवारलाई जानकारी दिनुपर्ने हो नि। 3 दिनसम्म शव राख्दा पनि कुनै जानकारी आधिकारिक हामीलाई पत्र थिएन। उहाँहरूले चाहिँ सोझै शव लगेर आफ्नो आफै उहाँहरूकै रोबरमा चाहिँ पोस्टमार्टम गरिएको छ। शवको स्थिति हेर्ने हो भने त्यो फोटो हामी देखाउन सक्छौँ होइन। त्यस्तो तरिकाले अमानवीय तरिकाले शव राखिएको थियो, शव कुहिएको अवस्थामा थियो। हामीलाई त्यो शव उठाउने बेलामा नि त्यति नै गाह्रो भएको थियो। अब हामीलाई शव यात्रा गर्ने बेला पनि उहाँहरूले पुलिस अघिपट्टि लगाएर हामीले शव बुझिसकेपछि तपाईँहरू नआउनुहोस्, किनभने जनता आक्रोशित छन्, तपाईँहरूको
परिवार श्रीमती कला पौडेल, तपाईँहरूले हत्याराको कारवाही गर्नु पर्यो। न्याय कसरी दिनुहुन्छ तपाईँहरूले त्यो भनिदिनु पर्यो। मेरा दुईटा छोराछोरी छन्, तिनीहरूलाई कसरी स्याहार गर्ने?
तपाईँले के भनिदिनु पऱ्यो भने दिदी, त्यो जुन पत्रकार सम्मेलन गर्नु भएको छ नि, तपाईँले चाहिँ के चाहनु भएको र के यो पत्रकार सम्मेलन मार्फत के भन्न चाहनुहुन्छ पब्लिकलाई, जनतालाई, सरकारलाई के भन्न चाहनुहुन्छ त्यो चाहिँ बताइदिनुहोस्।
हत्यारालाई कारवाही हुनु पर्यो। अनि
जुन यो घटना भयो यसलाई अब सरकारले इन्काउन्टर भएको भनेको छ, तपाईँको भनाइ के हो त्यो पनि बताइदिनु।
अनि यो तपाईँको चाहिँ उहाँको इन्काउन्टर हुनुभन्दा पहिले केही तपाईँसँग केही जानकारी थियो, केही कुरा गर्नुभएको थियो यसको विषयमा?
थिएन,
त्यस्तो राजनीतिक केही हस्तक्षेप आएको, कतैबाट दबाब दिएको?
थिएन।
अनि मैले सोधेको थिएँ कि सरकारले चाहिँ यो दोहोरो भिडन्त भएको हो भनेर भनिरहेको छ, तपाईँलाई आएको जानकारी के छ त्यो बताइदिनु।
यो होइन, दोहोरो भिडन्त होइन, यो मारिएको हो।
घटनाको बारेमा तपाईँलाई के जानकारी के छ त्यो अलिक बताइदिनु, जानकारी छ भने।
छैन।
उहाँले भन्नुपर्छ त्यो बारेमा, अरूले भन्नु।
यसो गरौँ न, तपाईँले भन्नुहोस् न।
अरूले भन्दा हुन्छ।
तपाईँले।